वहीँ गएर कन्टिन्यू गर्छु भन्दा पनि पाइन्छ कि। एक वर्षमा चित्त बुझेन नेपाल, होइन मलाई त बाहिर नै ठिक रहेछ भन्ने लाग्यो भने बाहिर जाँदा पनि भयो। एकचोटि स्टार्ट त नेपालमै गर्न भयो नि भन्ने मेरो सोच हो। अब त्यो त स्टुडेन्टहरूको सोच के हुन्छ।
अब आउँदो दिनमा त विदेश जाने सोच छैन नि हजुरको?
छैन। अब फ्युचरमा के हुन्छ त्यो मैले अहिले भन्न सक्दिनँ, तर मेरो अहिलेसम्मको
होइन, तपाईँको त फेरि अनएक्सपेक्टेड हुन्छ नि सबै कुराहरू, त्यही भएर।
बाहिर जाने सोच छैन अहिलेसम्म।
अहिलेसम्म चाहिँ छैन। अनि एउटा कुरो म्याम, अकाउन्टिङ सेक्टरमा जानको लागि सिए एसिसिए नै पढ्नुपर्छ, अरू पढेर चाहिँ मिल्दैन?
मिल्छ। लाइक धेरैजनाले यो क्वेसनहरू पनि स्टुडेन्टहरूले सोध्नुहुन्छ कि लाइक यति धेरै चार्टर अकाउन्टेन्सी भनिरहेको हुन्छ सबैले, म बिबिए पढे पनि बिबिएस पढे पनि जान मिल्छ कि मिल्दैन भन्ने कुरा क्वेसनहरू आइरहेको हुन्छ कि मजाले मिल्छ, किन नमिल्ने? बिबिए पढ्नुभएको, बिबिएस पढ्नुभएको मान्छेहरू पनि हाई प्रोफाइलमा बसेर काम गर्नुभएको छ, उहाँहरूसँग मजाले स्किल्स छ नि त। एउटा सजिलो के भन्दाखेरि चार्टर अकाउन्टेन्सी भन्ने बित्तिकै उहाँहरूको पढ्ने अलिकति कम्प्लेक्स हुन्छ। अनि उहाँहरूको एउटा मेन फाइदा चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ एउटा एकाडेमिक डिग्री जुन हाम्रो नेपालको यो बिबिए बिबिएस छ, त्यसमा तपाईँको पास सर्टिफिकेट भनेको पास हुनुभएपछि आउँछ। That mean तपाईँ 4 वर्ष कलेज जानुभयो, मजाले पढ्नुभयो, पास हुनुभयो, सर्टिफिकेट हातमा आयो। तर यहाँ चार्टर अकाउन्टेन्सीको सर्टिफिकेट त, एसिसिएको सर्टिफिकेट त तपाईँ 13वटा सब्जेक्ट कम्प्लिट गरेर मात्रै आउँदैन नि त, 3 वर्ष काम पनि गर्नु पर्यो, त्यो पनि आइफ्याकको मेम्बरको अन्डरमा भन्छ कि। That mean त्यो नेपाल बोर्ड।